है म बर्थडेमा जान्छु भनेर गयो कि फर्केर आएन, त्यो केटा यहीँ लिन आएको रहेछ भन्ने सुनियो हैन।
हजुर।
अब ऊ बजारतिर आयो, ऊ लगेर गयो हैन।
हजुर।
अब हामीलाई त थाहा भएन, तिनीहरूको मेसेज आदान प्रदान भयो होला, हामीलाई पनि थाहा भएन, हामीलाई पनि थाहा दिएन।
हजुर।
उसले पनि भनिने यस्तो यस्तो छ भनेर। मेरो नाम बिट्टुराम खत्री।
खत्री है, अब निशा खत्रीको बुवा हुनुभयो, अनु खत्रीको।
हजुर, अनु खत्रीको। हजुर,
अनि यो घटना कसरी घट्यो? त्यो घटना घट्नुभन्दा पहिले अनुले के भनेर घरबाट निस्केकी थिइन्, के थियो,
अनुले अब साथीहरू बर्थडेमा जाँदै थिए, म बर्थडे मनाउँछु भनेर हिँडेकी हो 12 बजीतिर।
कति गते?
यो 13 गतेको कुरा हो।
13 गते। हजुर हजुर।
भनेपछि घरबाट निस्केपछि मम्मीले जानु, म कन्ट्याक्ट गर्छु भनेर पठाउनु भयो। अनि मम्मीले 3:30 बजे 3 बजीतिर कन्ट्याक्ट गर्दाखेरि त्यो नानीहरूले अब फोन नउठाइदिएको, बिजी भएको कारणले फोन नउठाइदिएको, ढिला भएर साथीहरूलाई आधा घन्टा अगाडि म घर जाँदैछु, मेरो स्कुल छ, हस्टेल छ, म जाँदैछु, तिमीहरू बर्थडे मनाउनु आउनु भनेर हिँडे कि साथीहरूलाई भनेर हिँडे।
हजुर।
फेरि त्यो नानीले फोन ढिला उठाइदिएर पछि फोन उठाउँदा अन्नु त घर गइसकेछ, हामीलाई यस्तो भनेर भन्दाखेरि म
हजुर।
घरमा पुगेको छैन, मान्छे कहाँ गए भनेर यसो खोज तलास गर्न म त अब चौकीमा रिपोर्ट नगएर गरेर हतार हतार तुलसीपुर एक्लै तुलसीपुर खोज्न आएँ।
हजुर।
अब बस पार्कतिर कहीँ भेट्छ कि भनेर खोज्न आउँदा भेट नहुँदा 8 बजे फर्केँ।
हजुर।
8 बजे फर्किँदाखेरि अर्को दिन फेरि बिहान दुईजना हामी श्रीमती श्रीमान दुईजना फेरि खोज्न आयौँ र हामीले यहाँ इलाकामा पनि रिपोर्ट गऱ्यौँ है।
हजुर।
साँझसम्म खोज्यौँ, 5 बजीसम्म नखोज्दा अब नभेटिँदा त हामी फर्किने भयो। हामी घरतिर लाग्यौँ। हामी घरतिर लागेर अब भोलिपल्ट अब हामी अब घरमै थियौँ।
हजुर।
घरमा अब खाना बनाउने बेलामा मलाई त होइन, भदैनीलाई म्यासेज आयो।
हजुर।
म्यासेज आउँदाखेरि म पारीबाट त्यो नानी आउँदा वारी आउँदा हामीले म्यासेज पढ्दा त्यो जङ्गलमा छे यस्तो म्यासेज अब थियो।
हजुर।
हामी खोज तलास गर्न गयौँ र अब रात परेको बेलाले हामीले भेटिनौँ, अँध्यारो पनि धेरै भयो। त्यसकारण अब भोलिपल्ट बिहान जाँदा पनि हामीले भेटिनौँ। अब एकपटक अरू दोहोऱ्याउँ भनेर गइयो।
हजुर।
त्यहाँपछि अब हामीले नभेट्दाखेरिमा अब घाँस गएका मान्छेहरूले भेटेछन् 15 गते।
हजुर।
अब त्यहाँपछि घाँस गएका मान्छेले उहाँ प्रहरी चौकीमा सम्पर्क गरेर हामी फेरि खोज तलास गर्दाखेरिमा भेटियो।
हजुर।
त्यतिखेर शरीर कस्तो अवस्थामा
अब टाढाबाट म नजिकमा त गइनँ, अब टाढाबाट मैले देखेको अनुसार अब उसले लगाएको लुगा, जो घरबाट लगाएर गएको लुगा, त्यो चाहिँ पहिचान गर्दाखेरिमा यही हो, छोरीको यो भन्ने एउटा ऊ भयो, थाहा पाइयो।
हजुर। छोरीलाई होस्टेलमा राखेर पढाउनु भएको थियो, कतिमा पढ्दै थिइन्, कुन स्कुलमा?
होस्, छोरी बोर्डिङ स्कुलमा हो, 8मा।
हजुर।
अहिले पेपर दिएर आएको, 4वटा 5वटा पेपर, 2टा पेपर बाँकी थियो।
हजुर।
अब यो बचेको, अब यो छुट्टीको कारणले अब त्यस्तो भयो।
अनि जस्तो हामीले सुनेअनुसार केही समय अगाडि नै तपाईँको छोरी
हजुर
एकजना केटी मान्छेसँगै बाहिर गएर बसेकी थिइन् रे भन्ने सुनेको थिएँ, यो कुरा के हो खासमा भन्नुहोस् न।
हजुर हजुर, त्यो अब एक महिना अगाडि त्यो सामाजिक सञ्जाल अब टिकटक चलाउने उनीहरूले अब त्यसै मार्फत उसको अब भेटघाट भयो होला। हामीलाई पनि खासै म अब बाहिर बाहिर बस्ने, मलाई थाहा छैन, आमाको मोबाइल माग्ने, एकछिन हेर्छु भन्ने, टिकटक हेर्छु भन्ने माग्ने लग्ने, अब तिनीहरूको मेसेज आदान प्रदान भयो होला, हामीलाई पनि थाहा भएन, हामीलाई पनि थाहा दिएन।
हजुर। हजुर। हजुर।
उसले पनि भनिने यस्तो यस्तो छ भनेर। 81 थियो, अब म बर्थडेमा जान्छु भनेर, को नानीको बर्थडे थियो त्यो बेलामा पनि बर्थडे थियो जाने बेलामा, है म बर्थडेमा जान्छु भनेर गयो कि फर्केर आएन, त्यो केटा यहीँ लिन आएको रहेछ भन्ने सुनियो हैन।
हजुर। हजुर। हजुर।
अब ऊ बजारतिर आयो, ऊ लगेर गयो हैन।
हजुर।
अब हामीलाई त थाहा भएन। उहाँ गएर मोबाइल स्विच अफ थियो, मलाई नम्बर सेन्ड गरियो। मैले अब म काममा हुँदाखेरि म अब मैले त्यही कन्ट्याक्ट गर्ने त हो नि, मोबाइलमा कन्ट्याक्ट गरियो, भेट कन्ट्याक्ट उनीहरूको भएन। उहाँ पुगिसकेपछि उनीहरूले मोबाइल स्विच अफ खोले र चाहिँ कन्ट्याक्ट भयो, आदान प्रदान भयो, राम्रै कुरा भयो।
हजुर।
आइज छोरी पढ्न आइज भनेर उसले पनि ल्याएर आउँछु म भन्दाखेरि म माघ 1 गते आएँ। माघ 1 गते आएर उहाँ चाहिँ ऊ पढ्नेलाई उसले पनि म पढ्न दिन्छु म भन्यो, उहाँ चाहिँ पढ्न लगाइएर अब पेपर दिँदै थिएँ, राम्रै थियो।
हजुर।
अहिले अब कहाँबाट के भयो फेरि म अलिअलि मोबाइल, मेरो मोबाइल चलाइरहेको थिएँ।
हजुर।
नानीले माग्ने बेलामा अब बच्चा हो, स्कुल जाने बच्चा हो, 8मा पढ्ने, कुनै बेलामा क्वेसनहरू हेर्ने हुन्छ भनेर मैले पनि बेला बेलामा यसो आधा घन्टा 15 मिनट दिन्थेँ।
हजुर।
चाहिँ त्यो दिँदाखेरिमा अब उता कन्ट्याक्ट हुने रहेछ, उसले पनि कन्ट्याक्ट गर्ने रहेछ म्यासेज मार्फत। अब उनीहरूले डिलिट गर्ने, अब हामीलाई थाहै नहुने हुने रहेछ।
हजुर।
अब त्यही कारणले अब थियो होला उनीहरूको, अब कन्ट्याक्ट भयो होला, त्यही कन्ट्याक्ट मार्फत।
एक हजुर।
अब हामीले त शङ्का के गरेका छौँ भने अब त्यो केटा यहीँ आएर रहेछ भन्ने हामीलाई शङ्का छ।
हजुर।
अब त्यो अब कसरी भयो, अब त्यो त अब भोलि अनुसन्धानले हेर्छ होला, हामीले भन्ने त के छ र।
हजुर। अब जस्तो तपाईँको छोरीको यहाँ हत्या गरिएको अवस्थामा शव फेला परेको छ, अब तपाईँको चाहिँ माग के छ नि?
हजुर,
अब पोस्टमार्टम हुँदैछ, सबै अनुसन्धानको प्रक्रिया अगाडि बढ्दैछ।
मेरो माग भनेको त्यही हो। अब हत्या त भयो, कसरी भयो त्यसको अनुसन्धान राम्ररी हुनु पर्यो, दोषीलाई कारबाही हुनु पर्यो। अब त्यो जहाँ पनि छ त्यसलाई खोज तलास छिटोभन्दा छिटो गरिदिनु पर्यो प्रशासनले, त्यही माग छ मेरो।
हजुर। हजुर। तपाईँका सन्तानहरू कतिजना अहिले? अनु चाहिँ कुन चाहिँ सन्तान के हो?
मेरो अन्नु दोस्रो सन्तान हो, दुईवटा छोरी हो, यो कान्छी छोरी हो मेरो अन्नु, जेठी छोरी अरू पनि नाति नतिना छन् मेरो, आज आउँदैछन्।
हजुर। हजुर।
ऊ चाहिँ इन्डिया बिहा भएछ। अब यो कान्छी छोरी पढ्दै थिए, दुईवटा
ए दुईटी, तपाईँको दुईटी छोरीमध्ये छोरी मात्रै दुईटी, अनि अनु चाहिँ कान्छी परे।
छोरीमा।
अब यस्तो घटना घटेको छ, अरू देशहरूमा पनि धेरै घटेको।